ओम शान्ति। आज 24/1/2025 माघ 11 गते शुक्रबार बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी एक बाबाको डाइरेक्सनमा चलिरह्यौ भने, मीठे बच्चे, तिमी एक बाबाको डाइरेक्सनमा चलिरह्यौ भने बाबा तिम्रो जिम्मेवार हुनुहुन्छ। बाबा तिम्रो जिम्मेवार हुनुहुन्छ। बाबाको डाइरेक्सन छ, हिँड्दा डुल्दा मलाई याद गर। बाबाको डाइरेक्सन छ, हिँड्दा डुल्दा मलाई याद गर। मीठे बच्चे, तिमी एक बाबाको डाइरेक्सनमा चलिरह्यौ भने बाबा तिम्रो जिम्मेवार हुनुहुन्छ। बाबाको डाइरेक्सन छ, हिँड्दा डुल्दा मलाई याद गर। याद गर्छौ त बाबा भन्नुहुन्छ कि बच्चे तिम्रो जिम्मेवार म लिन्छु। यो बाबाको डाइरेक्सन छ। प्रश्नमा छ, जो राम्रा गुणवान बच्चाहरू छन् उनका मुख्य निशानी के हुन्छन्? जो राम्रा गुणवान बच्चाहरू छन् उनका निशानी के हुन्छन्?
काँडालाई फुल बनाउने सेवा गर्छन्।
अरू
अरूलाई दुःख दिँदैनन्।
सबैको सेवा गर्छन्, हैन? एक त आफू पनि राम्रो बन्छन्, अरूलाई पनि राम्रो बनाउँछन्। उत्तरमा छ, उनीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्। उनीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्। कसैलाई पनि काँडा लगाउँदैनन्। कसैलाई पनि काँडा लगाउँदैनन्। आपसमा कहिल्यै लडाईँ गर्दैनन्। उनीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्। कसैलाई पनि काँडा लगाउँदैनन्। आपसमा कहिल्यै लडाईँ गर्दैनन्। कसैलाई पनि दुःख दिँदैनन्। हैन? यो के हो? गुणवान बच्चाहरूको निशानी। एक आपसमा सेवा पनि गर्छ, हैन? अरूलाई काँडा पनि लगाउँदैन, दुःख पनि दिँदैन, लडाईँ झगडा पनि गर्दैन। बाबा गुणवान बच्चाहरूको निशानी बताउँदै हुनुहुन्छ। कसैलाई पनि दुःख दिँदैनन्। दुःख दिनु पनि काँडा लगाउनु हो। दुःख दिनु पनि काँडा लगाउनु हो। फेरि एकपटक, उनीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्। कसैलाई पनि काँडा लगाउँदैनन्। आपसमा कहिल्यै लडाईँ गर्दैनन्। कसैलाई पनि दुःख दिँदैनन्। दुःख दिनु पनि काँडा लगाउनु हो। गीतमा छ, यह वक्त जा रहा है। ओम शान्ति। मिठा प्यारा सिकिरदे रुहानी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार यस गीतको अर्थ बुझेका छौ। नम्बरवार त्यसैले भनिन्छ किनकि फर्स्ट ग्रेडमा बुझ्दछन्, कसैले सेकेन्ड ग्रेडमा, कसै कसैले थर्ड ग्रेडमा। समझ पनि हर एकको आफ्नो हुन्छ। निश्चय बुद्धि पनि हर एकको आफ्नो आफ्नो छ। बाबाले सम्झाइरहनुहुन्छ, सदैव यस्तै सम्झ। शिव बाबाले यिनीद्वारा डाइरेक्सन दिनुहुन्छ। हरेक बच्चाहरूको आफ्नो आफ्नो निश्चय के छ, फरक फरक छ। बाबाप्रतिको याद फरक फरक छ। त्यसैले बाबाले भन्नुहुन्छ कि कोही फर्स्ट ग्रेड छ, कोही सेकेन्ड ग्रेडको छ, कोही थर्ड ग्रेडको छ, हैन? बाबा भन्नुहुन्छ कि बच्चे यसरी सम्झ कि शिव बाबाले यिनी ब्रह्मद्वारा मलाई डाइरेक्सन दिँदै हुनुहुन्छ। तिमी आधा कल्प आसुरी डाइरेक्सनमा चल्दै आएका छौ। अब यस्तो निश्चय गर, हामी ईश्वरीय डाइरेक्सनमा चल्यौँ भने हाम्रो नाउँ पार हुन सक्छ। शिव बाबाको निर्देशनमा चल त यो नाउँ पार हुन सक्छ। यदि ईश्वरीय डाइरेक्सनलाई नबुझेर मनुष्यको डाइरेक्सन सम्झियौ भने अलमलमा पर्नेछौ। शिव बाबाले दिएको निर्देशन हो भनेर यदि तिमीलाई पक्का निश्चय छैन भने तिमी आफै के गर्छौ, फेरि अल्झिन्छौ, अलमलमा पर्नेछौ। बाबा भन्नुहुन्छ मेरो डाइरेक्सनमा चल्यौ भने म जिम्मेवार छु। यिनीद्वारा जे जस्तो हुन्छ उनको क्रियाकलापको म नै जिम्मेवार छु। त्यसैलाई मैले ठिक पारिदिन्छु। तिमी केवल मेरो डाइरेक्सनमा चल। यो बाबाको श्रीमत भनेर मान। बाबाले भन्नुहुन्छ कि बाँकी अरू सबै म आफू देख्छु, मेरो आफ्नो जिम्मेवारी हैन, तर तिमी बाबाको श्रीमतमा चलिराख। जसले राम्ररी याद गर्दछन् उनीहरू नै डाइरेक्सनमा चल्दछन्। कदम कदममा ईश्वरीय डाइरेक्सन बुझेर चल्यौ भने कहिल्यै घाटा हुँदैन, निश्चयमा नै विजय छ। कदम कदममा यो बाबाको श्रीमत हो भनेर चल्छौ भने तिमीलाई घाटा हुँदैन हैन। बाबा भन्नुहुन्छ कि बच्चे जहाँ निश्चय छ त्यहाँ विजय छ। बाबाप्रति निश्चय नै छैन, बाबाको श्रीमतमा निश्चय छैन भने फेरि विजयी बन्न पनि सक्दैनौ। धेरै बच्चाहरूले यी कुरालाई बुझ्दै बुझ्दैनन्। थोरै ज्ञान आएपछि देह अभिमानमा आइहाल्छन्। योग धेरै कम हुन्छ। ज्ञान त हो इतिहास भूगोललाई जान्नु, यो त सजिलो छ। यहाँ पनि मनुष्यले कति विज्ञान आदि पढ्दछन्, यो पढाइ त सजिलो छ, बाँकी मेहनत छ योगमा। पढ्न त सजिलो छ, पढाउन पनि सजिलो छ, तर मेहनत कहाँ छ? योगमा। कसैले भन्दछन् बाबा म त योगमा बहुत मस्त रहन्छु। बाबा मान्नुहुन्न। बाबाले हर एकको कर्मलाई हेर्नुहुन्छ। बाबालाई याद गर्ने त अति प्रिय हुन्छन्, याद गर्दैनन्, त्यसैले उल्टो सुल्टो काम गरिरहन्छन्। उल्टो सुल्टो काम छ मतलब बाबाको याद गरेको छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जति यादमा मस्त छु भने पनि बाबा कहिले पनि मान्नुहुन्न। धेरै रात दिनको फरक छ। अहिले तिमीले यो सिँढीको चित्रमा पनि राम्ररी सम्झाउन सक्छौ। अहिले छ काँडाको जङ्गल, यो बगैँचा होइन, यो स्पष्ट पारेर सम्झाउनु पर्छ। यहाँ फुलको बगैँचा थियो, बगैँचामा कहिल्यै जङ्गले जनावर रहन्छन् र त्यहाँ त देवी देवता रहन्छन्। बाबा त हुनुहुन्छ नै हाइएस्ट अथोरिटी। फेरि यी प्रजापिता ब्रह्मा पनि हाइएस्ट अथोरिटी ठहरिए। यी दादा हुन् सबैभन्दा ठूलो अथोरिटी। शिव र प्रजापिता ब्रह्मा आत्मा हुन् शिव बाबाका बच्चाहरू। फेरि साकारमा हामी भाइ बहिनी सबै हौं प्रजापिता ब्रह्माका बच्चाहरू। यी हुन् सबैका ग्रेट ग्रेट ग्रान्डफादर। यस्ता हाइएस्ट अथोरिटीको लागि भवन चाहियो नि। यस्तो त तिमीले लेख्छौ, फेरि हेर बुद्धिमा केही पनि आउँदैन। शिव बाबा र प्रजापिता ब्रह्मा आत्माहरूका बाबा र सबै मनुष्य मात्राका बाबा हैन। सर्व आत्माको पिता एक शिव बाबा, बाँकी हामी मनुष्य आत्मा ब्राह्मण आत्माको फेरि पिता को पनि हुनुहुन्छ? ब्रह्म बाबा पनि हुनुहुन्छ। सम्झाउन यी पोइन्ट धेरै राम्रा छन्, तर बच्चाहरूले पुरै सम्झाउँदैनन्, भुलिहाल्छन्। ज्ञानको घमण्ड चल्दछ। बाप दादा भन्दा पनि आफूलाई समझदार सम्झन्छन्। यी दादा भन्दछन् बरु मेरो कुरा नसुन, सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ। आफ्नै अभिमानमा आयो भने फेरि घाटा तिमीलाई नै हो। ब्रह्म बाबा भन्नुहुन्छ कि बरु मेरो कुरा नमान, हैन, तर यो सम्झ कि यो कसले सम्झाउँदै हुनुहुन्छ? शिव बाबाले सम्झाउँदै हुनुहुन्छ। यो बाबाको निर्देशन हो, उहाँको मतमा चल। डाइरेक्ट ईश्वरले मत दिनुहुन्छ, यो यो गर, त्यसको जिम्मेवार म छु भनेको मान, श्रीमतमा चल, बाँकी जिम्मेवार मैले लिन्छु। ईश्वरीय मतमा चल। यी ईश्वर कहाँ हुन् र? तिमीले ईश्वरसँग पढ्नु छ। सदैव सम्झ, यो डाइरेक्सन ईश्वरले दिनुहुन्छ। यी लक्ष्मी नारायण पनि यहाँका नै मनुष्य हुन्। यी सबै मनुष्य हुन्, तर यिनी शिवालयमा बस्ने भएकाले सबैले नमस्ते गर्दछन्। बच्चाहरूले पुरा सम्झाउँदैनन्, आफ्नो नशा चढ्दछ, कमजोरी धेरैमा छ। योग पुरा भयो भने मात्र विकर्म विनाश हुन्छ। विश्वको मालिक बन्नु कुनै सानीमाको घर कहाँ हो र, हैन त? कमी कमजोरी त हर कसैमा छ। बाबा भन्नुहुन्छ कि कमजोरीमा त धेरै छ, हैन? त्यसैले मेहनत गरिराख, योग गर्नेको मेहनत गर। बाबाले देख्नुहुन्छ मायाले एकदम नाकमा पक्रिएर नालीमा गिराइदिन्छ। बाबाको यादमा त धेरै खुसीमा प्रफुल्लित रहनुपर्छ। सामान्यमा लक्ष्य उद्देश्य खडा छ। म यी लक्ष्मी नारायण जस्तै बनिरहेको छु। भुलेपछि खुसीको पारा चढ्दैन। जति चढ्नु पर्ने हो त्यति खुसीको पारा चढ्दैन। भन्दछन् हामीलाई निष्ठामा बसाउनुहोस्, बाहिर हामीले याद गर्न सक्दैनौँ, यादमा रहँदैनन्। त्यसैले कहिलेकाहीँ बाबाले पनि प्रोग्राम पठाउनुहुन्छ, तर यादमा कहाँ रहन्छन् र? बुद्धि यताउता भट्किरहन्छ। बाबाले आफ्नो उदाहरण पनि सुनाउनुहुन्छ। नारायणको कति पक्का भक्त थिएँ, जहाँ तही साथमा लिएर जान्थे, फेरि पनि पूजाको समयमा मेरो बुद्धि यताउता भागिरहन्थ्यो। हैन, ब्रह्म बाबाले आफ्नो अनुभव सुनाउनुहुन्छ। हुन त म भन्दा नारायणलाई कति मान्थेँ, खल्तीमै नारायणको पिक्चर हुँदा नि पूजा गर्ने समयमा बुद्धि कहाँ जान्थ्यो, बाहिर बाहिर भागिरहन्थ्यो हैन। यसमा पनि यस्तै हुन्छ। बाबा भन्नुहुन्छ हिँड्दा डुल्दा बाबालाई याद गर, तर कसैले भन्दछन् कसैले निष्ठा गराउनु भयो भने बल्ल सहज हुन्छ। निष्ठाको त यहाँ कुनै अर्थ नै छैन हैन। ध्यानमा बसाउनुहोस् न अनि बल्ल योग गर्न सक्छु भन्ने हो होइन। बाबा भन्नुहुन्छ कि बच्चे हिँड्दा डुल्दा पनि के गर्नु छ, याद गर्नु छ। बाबा सदैव भन्नुहुन्छ यादमा बस। कुनै बच्चाहरू निष्ठामा बस्दा बस्दै ध्यानमा जान्छन्, न ज्ञान न याद रहन्छ हैन। एकदम मस्त गर्यो, यादमा कहाँ पुग्यो पुग्यो, न बाबाको याद छ न त ज्ञान सुन्नु छ हैन। बाबाले भन्नुहुन्छ कि त्यसमा कुनै फाइदा छैन, ध्यानमा कुनै फाइदा छैन। कि त फेरि उङ्न पनि थाल्दछन्, धेरैको उङ्नेको पनि बानी परेको छ हैन। या त कहीँ गयो घुम्यो फिर्यो आयो, बुद्धि अन्त अन्त घुम्यो हैन। कोही ध्यानमा गयो मस्त ज्ञान सुन्नु छैन, बाबाको याद नै छैन। कोही फेरि याद गरे त भने चाहिँ फेरि के गर्छ, निदाएर बस्छ हैन। अब बाबालाई त हरेक बच्चाहरूको क्रियाकलाप थाहा छ हैन। यो त अल्पकालको लागि शान्ति भयो हैन। एकछिन निदाएर आनन्द हो, कति याद गरेछु त भन्यो, तर त्यो एकैछिनको लागि शान्ति भयो, शक्ति मिल्यो मिलेन, बाबाको याद त भएन। बाँकी सारा दिन अशान्ति हुन्छ। हिँड्दा डुल्दा बाबालाई याद गरेनौ भने पापको बोझ फेरि कसरी उत्रिन्छ हैन त? यादै गर्दैनौ भने फेरि बोझा कसरी उतार्ने? आधा कल्पको बोझ छ, यसमा धेरै मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। लेख्न त बाबालाई धेरै बच्चाहरूले लेखेर पठाउँछन्। यदि समय समयमा याद रह्यो भने, यदि समयमा याद रह्यो तर याद भने रहँदैन, चाटलाई बुझ्दै बुझ्दैनन्। बाबा बेहदको बाबा हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, त्यसैले खुसीमा रहनुपर्छ। यस्तो होइन हामी त शिव बाबाका हौँ। यस्ता पनि धेरै छन्, सम्झन्छन् हामी त बाबाका हौँ, तर याद बिल्कुलै गर्दैनन्। म त बाबाको हुँ के अरे भने सकियो होइन त, तर बाबाको याद कति पनि छैन। यदि याद गर्थे भने त पहिलो नम्बरमा आउनु पर्ने हो। कसैलाई सम्झाउन पनि धेरै राम्रो बुद्धि चाहिन्छ। हामीले त भारतवर्षको महिमा गर्छौँ। नयाँ दुनियाँमा आदि सनातन देवी देवताहरूको राज्य थियो, अहिले त पुरानो दुनियाँ छ, आइरन एज छ। त्यो सुखधाम, यो दुःखधाम। भारत गोल्डन एज हुँदा यी देवी देवताहरूको राज्य थियो भन्दछन्। हामीले कसरी बुझ्यौँ यिनीहरूको राज्य थियो? यो ज्ञान धेरै अनौठो छ। जसको तकदिरमा जे छ, जसले जति पुरुषार्थ गर्छ त्यही देखिनेछ। ज्ञान अनौठो छ, कति बेहदको ज्ञान छ हैन। तर जसले जसले जति जति बुझ्यो उसको आफ्नो आफ्नो भाग्य। बाबा भन्नुहुन्छ कि जसको जे तकदिरमा छ, जति पुरुषार्थ गर्छ उसले त्यति नै पाउन सक्छ। तिमीले चालचलनबाट बुझेका छौ। हुन त कलियुगी मनुष्य हुन्, सतयुगी पनि मनुष्य हुन्, फेरि उनीहरूको अगाडि गएर किन शिर झुकाउँछन्? यिनलाई स्वर्गको मालिक किन भनिन्छ? कोही मर्यो भने भन्दछन् फलानु स्वर्गवासी भयो, यो पनि बुझ्दैनन्। अहिले त सबै नर्कवासी छन्, पुनर्जन्म पनि अवश्य यहाँ नै लिन्छन्। बाबाले हर एकको चालचलनबाट देखिरहनुहुन्छ। बाबालाई कति साधारण तरिकाले को कोसँग कुरा गर्नुपर्छ, सम्हाल गर्नुपर्छ, यो कुरा बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। बुझे भने कुरा धेरै ठिक लाग्छ। फेरि पनि किन ठुला ठुला काँडा बन्दछन्, एक अर्कालाई दुःख दिएर काँडा बनिरहन्छन्, बानी आफ्नो छोड्दै छोड्दैनन् हैन त। जो पुरानो बानी लागेको छ त्यो बानी जस्ताको तस्तै छ बाबाले भन्नुहुन्छ कि जति सम्झाए पनि दुःख दिने आदत जस्ताको तस्तै बानी छोड्दैन। अहिले भगवान बाबाले फुलको बगैँचा लगाउन आउनु भएको छ, काँडालाई फुल बनाइरहनु भएको छ। उहाँको धन्दा नै यो हो। जो स्वयं काँडा छ भने फुल कसरी बनाउँछ? प्रदर्शनीमा पनि धेरै सावधानीसँग कसैलाई पठाउनु पर्छ। राम्रा गुणवान बच्चाहरू तिनीहरू हुन् जसले काँडालाई फुल बनाउने राम्रो सेवा गर्दछन्। कसैलाई पनि काँडा लगाउँदैनन्, अर्थात् कसैलाई दुःख दिँदैनन्, आपसमा कहिल्यै लडाईँ गर्दैनन्। तिमी बच्चाहरूले धेरै राम्ररी सम्झाउनु पर्छ, हैन? आफ्नो व्यवहारमा पनि परिवर्तन ल्याऊ, तब तिमीले अरूको व्यवहारलाई परिवर्तन गर्न सक्छौ, हैन? आफू दुःख दिन छोड, नराम्रो वचन नबोल। बाबाले भन्नुहुन्छ कि कसैलाई दुःख नदेऊ, एक आपसमा लडाईँ झगडा नगर, तब त तिमीले अरूको सेवा गर्न सक्छौ। यसमा कसैको अपमानको कुरा छैन। अब शिव जयन्ती पनि आउँदैछ, तिमीले धेरै प्रदर्शनी गरिराख। साना साना प्रदर्शनीमा पनि सम्झाउन सक्छौ। एक सेकेन्डमा स्वर्गवासी बन अथवा पतित भ्रष्टाचारीबाट पावन श्रेष्ठाचारी बन। एक सेकेन्डमा जीवन मुक्ति प्राप्त गर। जीवन मुक्तिको पनि अर्थ बुझ्दैनन्। तिमीले अहिले बुझ्दछौ बाबाद्वारा सबैलाई मुक्ति जीवन मुक्ति मिल्दछ। तर ड्रामालाई पनि जान्नुपर्छ। सबै धर्मका स्वर्गमा आउँदैनन्। उनीहरू फेरि आआफ्नो स्थानमा जान्छन्, फेरि आफ्नो आफ्नो समयमा आएर स्थापना गर्नेछन्। वृक्षमा कति स्पष्ट छ, एक सद्गुरु सिवाय अरू कोही सद्गति दाता हुन सक्दैन। तर भक्ति सिकाउने धेरै गुरुहरू छन्। सद्गतिको लागि मनुष्य गुरु हुन सक्दैनन्, तर सम्झाउने पनि अक्कल चाहिन्छ। यसमा बुद्धिद्वारा काम लिनुपर्छ। ड्रामाको खेल यस्तो बनेको छ। तिमीहरूमा पनि धेरै कम छन् जो यो नसामा रहिरहन्छन्, हैन? अब बाबाले भनेअनुसार परिपक्वसँग चलेर अरूलाई पनि चलाउन सक्नु, हैन? बाबाको याद गरिरहन सक्नु। बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरूमा पनि के छ, एकदमै कम नसा छ। जति बाबाले हामीलाई जो स्थान दिनुभएको छ त्यो स्थान हामीले प्राप्त गर्न सकेका छैनौँ। जो बाबाले हामीलाई सम्मान दिनुहुन्छ, जो हाम्रो आफूले जो मेहनत गर्नुपर्ने हो त्यति गरेका छौँ छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे मेहनत गर, यसलाई बुद्धिद्वारा काम लिनु छ। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। यो अर्को छ रात्रि क्लास 18/3/1969। तिमीलाई वास्तवमा शास्त्रहरूमा वाद विवाद गर्नेको कुनै आवश्यकता छैन है। कुनैले कसै कसैले शास्त्रका कुरा गर्छन् भने कसैसँग तिमीलाई वाद विवाद गरिरहनु पर्ने आवश्यकता छैन। मूल कुरा यो हो, यादको र सृष्टि चक्रको आदि मध्य अन्तलाई बुझ्नु छ। चक्रवर्ती राजा बन्नु छ। यस चक्रलाई केवल बुझ्नु छ। यसैको गायन छ। सेकेन्डमा जीवन मुक्ति, आधा कल्प भक्ति चल्दछ। यसमा तिमी बच्चाहरूलाई अनौठो लाग्छ होला। ज्ञान अलिकति पनि छैन। ज्ञान त केवल बाबासँग छ। बाबाद्वारा नै ज्ञान बुझ्नु छ। यहाँ बाबा कति असाधारण हुनुहुन्छ, त्यसैले करोडौंमा कोही निस्कन्छन्। ती शिक्षकहरूले पनि यहाँ कसरी भन्दछन्? यहाँ बाबाले भन्नुहुन्छ, म नै बाबा हुँ, म नै टिचर हुँ, म नै गुरु हुँ। हैन? अब हाम्रो सर्वसम्बन्ध नै एक बाबासँग छ भने बाँकी हामीलाई अरूसँग गएर वाद विवाद गर्नुपर्ने आवश्यकता नै छैन, हैन? बाबाले भन्नुहुन्छ कि बाबाको याद गर, सृष्टिको आदि मध्य अन्तको परिचय सबैलाई देऊ, हैन? बाँकी तिमीलाई अरू झमेलामा फस्नु छैन। मनुष्यले यो कुरा सुनेर आश्चर्य मान्दछन्। यो हामी सबैको जन्मभूमि हो, किनकि यहाँ अम्बाको नाम धेरै प्रख्यात छ। अम्बाका मेला पनि धेरै लाग्दछन्। अम्बा प्यारो शब्द हो। साना बच्चाहरूले पनि आमालाई प्यार गर्दछन्, किनकि आमाले खुवाइन् पियाइन् गरेर स्याहार सुसार गर्दैछन्। तर अम्बाका पिता पनि त हुनु पर्यो नि। यी एडप्ट गरेकी बच्ची हुन्, यिनका पति त छैनन्। यो नयाँ कुरा हो। प्रजापिता ब्रह्माले अवश्य एडप्ट गर्छन् होला, हैन? ब्रह्म बाबाको शरीर त भाइको शरीर भयो, हैन त? त्यसरी फेरि अब माता भन्न त मिलेन। हुन त बाबाले हिजो अस्तिदेखि मुरलीमा सम्झाउँदै हुनुहुन्छ, जगतको अम्बा आमा भनेको त को हो?
ब्रह्म बाबा। तर भाइको शरीर भएको भएर आमा भन्न त मिलेन, हैन? त्यसैले फेरि मम्मालाई के गरिन्छ? निमित्त बनाइन्छ। यी सबै कुराहरू बाबा नै आएर तिमी बच्चाहरूलाई बुझाउनुहुन्छ। अम्बाको कति ठुलो मेला लाग्छ, पूजा हुन्छ, किनकि बच्चीले धेरै सेवा गरेकी थिइन्, हैन त? मम्माले कति सेवा गरेर जानुभयो। त्यसैले अब जस्तो भक्तिमा पनि के गरिन्छ, अम्बाको कति ठुलो महिमा गरिन्छ, कति ठुलो पूजा गरिन्छ। मम्माले जतिलाई पढाइन् होला त्यति अरू कसैले कसैलाई पढाउन सकेको छैन। मम्माले जति सेवा गर्नुभयो त्यो कसैले गरेन। तर मम्मा के रहनुभयो फेरि? गुप्त, हैन? मम्माको काहीँ प्रचार प्रसार छ त? काहीँ छैन, न इतिहासमा छ, न काहीँ छैन, काहीँ छैन, कहीँ उहाँको नाम नै छैन, हैन? तर बाबाले भन्नुहुन्छ कि मम्माले जति अरूलाई पढाइन् यो अरू कसैले पढाउन सकेको छैन। मम्माको ख्याति धेरै छ, मेला पनि कति ठुलो लाग्दछ। अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबा नै आएर रचनाको आदि मध्य अन्तको सारा रहस्य तिमी बच्चाहरूलाई सम्झाउनु भएको छ। तिमीहरूलाई बाबाको घरको विषयमा पनि थाहा भएको छ। बाबासँग पनि प्यार छ भने घरसँग पनि प्यार छ। यो ज्ञान तिमीलाई अहिले नै मिल्दछ। यस पढाइबाट कति धेरै कमाइ हुन्छ, यसमा खुसी हुनुपर्छ। तर तिमी त छौ बिल्कुलै साधारण। बाबा आएर यो ज्ञान सुनाउनुहुन्छ, यो कुरा दुनियाँलाई थाहा छैन। बाबा नै आएर बच्चाहरूलाई सबै नयाँ नयाँ कुरा सुनाउनुहुन्छ। नयाँ दुनियाँ बन्छ बेहदको पढाइबाट, पुरानो दुनियाँसँग वैराग्य आउँछ। तिमी बच्चाहरूको मनमा ज्ञानको खुसी हुनुपर्छ। हामीलाई त बाबाले यसरी पढाउनुहुन्छ, सबै ज्ञान अहिले स्पष्ट बाबाले दिइसक्नु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे मनमा के हुनुपर्छ? खुसी हुनुपर्छ। बाबा र घरलाई याद गर्नु छ, घर त सबै जानै पर्छ। बाबाले सबैलाई भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई मुक्ति जीवन मुक्तिको वर्षा दिन आएको छु, फेरि किन बिर्सिरहन्छौ? म तिमीहरूको बेहदको पिता हुँ, राजयोग सिकाउन आएको छु। अझै पनि तिमी मेरो श्रीमतमा चल्दैनौ, त्यसो हो भने धेरै घाटा तिमीलाई नै पर्नेछ। भनेको मान्दैनौ, याद गर्दैनौ भने, श्रीमतमा चल्दैनौ त घाटा कसलाई हो? तिमी आफूलाई नै घाटा पर्नेछ। राजयोग सिकाउन आएको छु, यो हो बेहदको घाटा। बाबाको हात छोड्यौ भने कमाईमा घाटा पर्न जान्छ। यादै छैन, हैन? श्रीमतमा चलेको छैन, हात साथ छोड्यौ भने तिम्रो आफ्नै कमाईमा आफैले घाटा पार्नेछौ। अच्छा, गुड नाइट, ओम शान्ति। किनकि यो के हो? रात्रि क्लास धार्नका लागि मुख्य सारमा छ पहिलो पोइन्ट, एक बाबाको यादद्वारा अति प्रिय बन्नु छ। एक बाबाको यादद्वारा अति प्रिय बन्नु छ। हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहने अभ्यास गर्नु छ। हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहने अभ्यास गर्नु छ। बाबाको याद र खुसीमा प्रफुल्लित रहनु छ। बाबाको याद र खुसीमा प्रफुल्लित रहनु छ। एक बाबाको यादद्वारा अति प्रिय बन्नु छ। हिँड्दा डुल्दा कर्म गर्दा यादमा रहने अभ्यास गर्नु छ। बाबाको याद र खुसीमा प्रफुल्लित रहनु छ। दोस्रो पोइन्ट, कदम कदम ईश्वरीय डाइरेक्सनमा चलेर, कदम कदम ईश्वरीय डाइरेक्सनमा चलेर हर कार्य गर्नु छ। ईश्वरीय डाइरेक्सनमा चलेर हर कार्य गर्नु छ। आफ्नो देह अभिमानको नशा देखाउनु छैन। शरीरको भानमा आएर बाबाले भन्नुहुन्छ कि त्यो आफ्नै देहको नशामा आएर नराम्रो कर्म गर्नु छैन। आफ्नो अभिमान नदेखाऊ। शिव बाबाको जो श्रीमत छ त्यो श्रीमतलाई धारण गर। आफ्नो देह अभिमानको नशा देखाउनु छैन। कुनै पनि उल्टो सुल्टो काम गर्नु छैन। अल्मलिनु छैन। कुनै पनि उल्टो सुल्टो काम गर्नु छैन, अल्मलिनु छैन। कदम कदम ईश्वरीय डाइरेक्सनमा चलेर हर कार्य गर्नु छ। आफ्नो देह अभिमानको नशा देखाउनु छैन। कुनै पनि उल्टो सुल्टो काम गर्नु छैन, अल्मलिनु छैन। आजको वरदानमा छ, साधारण कर्म गर्दा गर्दै पनि, साधारण कर्म गर्दा गर्दै पनि उच्च स्थितिमा स्थित रहने डबल लाइट भव। साधारण कर्म गर्दा गर्दै पनि उच्च स्थितिमा स्थित रहने सदा डबल लाइट भव। विस्तारमा छ, जसरी बाबाले साधारण तन लिनुहुन्छ, जसरी तिमी बोल्छौ त्यसरी नै बोल्नुहुन्छ, त्यसरी नै हिँड्नुहुन्छ। हुन त कर्म साधारण छ, तर उहाँको स्थिति सदा उच्च रहन्छ। बाबा कति साधारण हुनुहुन्छ, कर्म कति साधारण छ, तर स्थिति के छ फेरि सदा उच्च छ। त्यसै गरी तिमी बच्चाहरूको स्थिति पनि सदा उच्च होस्। डबल लाइट बनेर उच्च स्थितिमा स्थित भएर कुनै पनि साधारण कर्म गर। सदा यही स्मृतिमा रहोस् कि अवतरित भएर अवतार बनेर श्रेष्ठ कर्म गर्नको लागि आएका छौँ। त्यसपछि साधारण कर्म अलौकिक कर्ममा परिवर्तन हुनेछ। म अवतरित भएर केवल कर्म गर्नको लागि यो धरतीमा अवतरित भएको छु। यसरी आफूलाई अवतरित आत्मा सम्झन्छौ भने तिमीले गरेको जस्तो कर्म पनि बाबाले भन्नुहुन्छ कि तिम्रो अलौकिक कर्ममा परिवर्तन हुन सक्छ। साधारण कर्म अलौकिक कर्ममा परिवर्तन हुन्छ। स्लोगन, आत्मिक दृष्टि वृत्तिको अभ्यास गर्नेहरूले, आत्मिक दृष्टि वृत्तिको अभ्यास गर्नेहरूले पवित्रतालाई सहजै धारण गर्न सक्छन्। आत्मिक दृष्टि वृत्तिको अभ्यास गर्नेहरूले पवित्रतालाई सहजै धारण गर्न सक्छन्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी एक बाबाको डाइरेक्सनमा चलिरह्यौ भने बाबा तिम्रो जिम्मेवार हुनुहुन्छ। बाबाको डाइरेक्सन छ, हिँड्दा डुल्दा मलाई याद गर। प्रश्नमा थियो, जो राम्रा गुणवान बच्चाहरू छन् उनका मुख्य निशानी के हुन्छन्? उत्तरमा थियो, उनीहरूले काँडालाई फूल बनाउने राम्रो सेवा गर्छन्, कसैलाई पनि काँडा लगाउँदैनन्, आपसमा कहिल्यै लडाईँ गर्दैनन्, कसैलाई पनि दुःख दिँदैनन्, दुःख दिनु पनि काँडा लगाउनु हो। गीतमा थियो, यह वक्त जा रहा है। आज 24 जनवरी। आजको स्वमानमा छ, म स्व परिवर्तन से विश्व परिवर्तन करने वाली आत्मा हुँ। स्व परिवर्तनबाट विश्व परिवर्तन, आफू परिवर्तन हुन्छु तब विश्वलाई परिवर्तन गर्न पनि सक्छु, हैन। आजको मुरली पनि लगभग त्यही बेसमा आधारित थियो। विस्तारमा छ, जति स्वयंलाई मनसा सेवामा व्यस्त राख्नेछौ त्यति सहज मायाजित बन्नेछौ। केवल स्वयंप्रति भावुक नबन, तर अरूलाई पनि शुभ भावना र शुभ कामनाद्वारा परिवर्तन गर्नेको सेवा गर, हैन। आफू पनि परिवर्तन हो, अरूलाई पनि परिवर्तन गर्नेको सेवा गर। भावना र ज्ञान, स्नेह र योग दुवैको ब्यालेन्स हुनुपर्छ। मनमा भावना त छ, तर बाबाले चाहिँ भावनामा के हुनु पर्यो? ज्ञान हुनु पर्यो। प्यार त सबैलाई गर, त्यसमा के पनि हुनु पर्यो? फेरि योग पनि हुनु पर्यो, हैन। भावना र ज्ञान, स्नेह र योगको के गर? ब्यालेन्स राख, हैन। केवल भावना मात्रै भयो, सबैलाई प्यार मात्रै भयो त फस्यो फेरि त्यतै, हैन। त्यसमा के हुनु पर्यो? ज्ञान र योग, हैन, सँगसँगै दुवैको ब्यालेन्स राख। कल्याणकारी त बनेका छौ, अब बेहद विश्व कल्याणकारी बन, हैन। कल्याणकारी त बन्यौ, तर विश्वको कल्याण गर्नेवाला बन। म स्व परिवर्तन से विश्व परिवर्तन करने वाली आत्मा हूँ। अच्छा, ओम शान्ति।